हेलो नमस्ते साथीहरू। मैले यो चाहिँ अस्ति मुडेघार टु मुडेघार विभाजन गरेको। यहाँ चाहिँ जुन यो पुरानो ठाउँ हो, यहाँ चाहिँ नयाँ पुरानो म रानी दिएको छु भने अर्को नयाँ ठाउँमा चाहिँ पुरानै डुवाट थियो, त्यसमा चाहिँ नि नयाँ रानी बनाउन लागेको थिएँ। अब यहाँ चाहिँ नि पुरानो रानी छ र एक चाका छाउरा समेत त्यो बाँसको फ्रेम जस्तै बनाएर मैले दिएको थिएँ। त्यो चाहिँ आज निकाल्न लागिरहेको छु र सक्सेस भयो कि भएन, कतिको चाक लगाइरहेछ, के गरिरहेछ भनेर मैले निरीक्षण गरिरहेको छु। तपाईँहरूको लागि पनि देखाउन लागिरहेको छु। किनभने मौरी चाहिँ नि यो साइन्टिफिक बक्समा चाहिँ नि आधुनिक घरमा चाहिँ अलिकति मेरो अनुभवमा चाहिँ नि अलिक महँगो पर्न गयो, त्यही भएर मैले चाहिँ यसमा प्र्याक्टिस गर्दैछु। यहाँ जुन यस्तोमा चाहिँ नि जुन मुढेघारमा चाहिँ नि घार विभाजन गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ मैले यहाँ चेक गरेको, सक्सेस भयो यहाँ चाहिँ है। अर्कोमा पनि सक्सेस पोलन बोकिरहेछ, म त्यसको पनि देखाउने छु, त्यसको पनि सक्सेस चाहिँ भएको छ। तर अब यहाँ र त्यहाँको चाहिँ के कस्तो छ, आजको चाहिँ यहाँको चाहिँ कस्तो छ भनेर चाहिँ नि तपाईँहरूलाई देखाउन लागेको छु। अब मैले चाहिँ नि अब आज धुवाँ डाने पनि केही छैन मैले ल्याएको। धुवाँ डाने भन्दा पनि धुवाँ लाउनु पर्ने थियो, खासमा धुवै लाउनु पर्ने चाहिँ नि, तर मैले ल्याएन। आज यो खोलेर चाहिँ देखाउन लागिरहेको छु भित्र चाहिँ के गरिरहेछ। ल अब भित्र चाहिँ एकदमै मौरी चाहिँ अब चाक गरेको रहेछ। अब ल हेर्नु, यो कमिलाहरू पनि आएको रहेछ। यहाँ चाहिँ नि कमिलाहरू चाहिँ मारिदिनुपर्छ। यो कमिलाले चाहिँ नि यो धेरै नै खत्तमै गर्छ। अब यो चाहिँ कसरी भगाउने होला, टोक्ने पनि सम्भावना हुन्छ। धुवाँ भयो त। अब ल आमामा यति धेरै चाक गरिसकेछ। ल यता चाहिँ बढाएछ है। ल हेर्नु, ल अब ल हेर्नु है, आमामा अन्डा पनि यति धेरै पारेछ कि यो अलिकति यो चाहिँ अलिक नराम्रो पारेछ है। यो जुन ठुलो ठुलो चाहिँ ठिकै छ, तर पनि यो अलिकति बाङ्गो बाङ्गो तरिकाले ल्याएछ यिनीहरूले। जुन यो तपाईँहरूलाई देखाइरहेको छु, यो बाँसको चाहिँ नि यो भाटो चाहिँ आज फाल्न लगाइरहेको छु। यो चाहिँ उनीहरूलाई पनि अप्ठ्यारो हुन्छ। अब जुन हामीलाई थियो चाहिएको त्यो चाहिँ भइसक्यो। ल मजाले अन्डा पारिरहेछ। अब यो नयाँ चाक भए चाहिँ अहिले चाहिँ नि पुरै लार्भा चाहिँ रहेनछ। अन्डा चाहिँ एकदमै मजाले पारेको रहेछ। कति यहाँ त दुई छापा भने उता पनि दुई छापा थप्यो होला। अब एक दुई दिनमा चाहिँ यो मजाले हुर्किन्छ। ल यो मेरो कैँचीले चाहिँ नि यसले चाहिँ नि कटक कटक काटिदिन्थ्यो, काटेर चाहिँ नि यसलाई निकालिदिन्छु। यो अब चाहिँदैन, मौरी काटिने डर हुन्छ। अब यसलाई चाहिँ नि माथि जोडिसक्यो। अब नरिसाउनु होला मौरीहरू, तपाईँहरूकै भलोको लागि गरिरहेको छु। अब यति गरेपछि यसलाई चाहिँ म निकाल्छु, किनकि म यसलाई चाहिँ नि टेम्पोररी मात्र हालेको थिएँ। के गर्छ यसले, बेइमान गर्ने जस्तो छ, बेइमान गर्न चाहिँ दिनु हुँदैन। सक्सेस भयो। ल यहाँ चाहिँ अस्ति चाहिँ नि मैले चाहिँ जुन यो चाक अड्याउनलाई चाहिँ यो हालेको थिएँ र यो अडाइसक्यो उनीहरूले। अब चाहिँ यसलाई निकालेर एक दुईवटा मौरी पनि मरेछ, केही छैन।
अब यसलाई निकाल्न सकिन्छ सकिँदैन, यो त निकाल्नै पर्ने हो। यसलाई चाहिँ नि अब मेरो विचारमा चाहिँ यताबाटै निस्किने हो, निस्कियो। अर्को पनि निकाल्नुपर्छ, किनकि यो चाहिँ भोलि पर्सि यसले उनीहरूलाई पनि असर गर्छ, चाका बनाउनलाई मिल्दैन। र यताउता भोलि पर्सि यो जुन हामीले मह निकाल्दा पनि अलिक यता र उता भएर सबै बिगार्छ। यो चाहिँ निकालिदिन्छु यो चाका चाहिँ। अब यहाँ अलिकति मह पनि आयो, यसलाई चाहिँ यतै यो यता डल्लिन चाहिँ मिल्दैन खासै, यता डल्लिदिन्छु म, नत्र कमिलाले यो खान्छ र झन् बिगार गर्छ। र अस्ति जुन जुन मैले यहाँ टेका लगाएको थिएँ सबै फालिदिएँ यति मजाले। अब यो एउटा पनि मरेछ, के भएर मरेछ यो चाहिँ, अब यो मर्छ नि, यो फालिदिन्छु। अब यति मजाले चाहिँ नि लागेछ। अब यत्तिको भएपछि चाहिँ नि अब सक्सेस भएको। जुन त्यो चाहिँ यो जुन यो मैले देखाइरहेको चाहिँ नि यो चाहिँ यो चाहिँ पुरानो उनीहरूकै चाकापाटी दिएको भने यो नयाँ चाका थपेको। अब सक्सेस भयो, उता पनि थपेको होला, म उतापट्टि पनि खोलेर हेर्दैछु। अब यो चाहिँ यता चाहिँ नि ढक्कनी लगाइदिन्छु। यो अब यो आफै लडेर मऱ्यो, यो कमिलाहरूले भोलि खाएर फेरि यहाँ मात्र गर्छ। अब यतादेखि लगाएको रहेछ, यतादेखि कताबाट हुन्छ यो, अहिले मिल्दैन, कताबाट चाहिँ भएको खासमा। यो खुकुरी पनि ल्याउनु नत्र कटाकटुक गर्नु चाहिँ म यो अलिकति राम्रै लाउनु पर्छ। के भएछ, यो चाहिँ अलिक मिलाउनु पर्ने रहेछ, यसलाई नराम्रो पनि भयो, जताबाट मिले पनि हुने हो। हुन चाहिँ अहिले चाहिँ टाल लाउनु पर्ने थियो, यो खुकुरीले अलिकति मिलाउनु पर्ने रहेछ। पहिले चाहिँ ठ्याक्कै मिलेको, अहिले चाहिँ के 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 भएर मिलेन। अब यसै गरी लगाइदिन्छु। अहिले चाहिँ मैले जुन गोबर ल्याएको छु, एकतिर चाहिँ गोबरले मजाले लिपिदिन्छु। मौरी मजाले काम गर्न सुरु गरेको छ हिजो अस्तिदेखि। अब एक दुई दिन, अब यो 3-4 दिन भएको, अब दुई तिन दिन पछाडि चाहिँ नि यसले पुरै छाउरा कक्ष छाउरा निकाल्दो रहेछ। तपाईँहरूलाई देखाएँ, अन्डा एकदमै राम्रो छ। नयाँ चाकामा चाहिँ यिनीहरूले चाहिँ अन्डा चाहिँ एकदम छिटो गर्छ। त्यही भएर चाहिँ नि वार्षिक रूपमा मौरीको लागि चाहिँ नि हेरिराख्नुपर्छ, उनीहरूको चाका चाहिँ फालिराख्नुपर्छ, नत्र भए चाहिँ उनीहरूले त्यति राम्रो फैलिँदैन। उनीहरू आफै पनि फाल्छ, तर पनि हामीले चाहिँ नि उनीहरूको जुन पुरानो चाका चाहिँ फालिराखिदिनुपर्छ एक वर्षसम्म, नत्र भए चाहिँ त्यसबाट चाहिँ भिन्न रोगहरू पल्झिन्छ र मौरी मासिन्छ। यो चाहिँ मैले डाइरेक्सन दिएको थियो, यो जुन उनीहरूको चाहिँ यो पुरै वारपार लाउने थियो मौरीले चाहिँ मैले डाइरेक्सन दिएर जुन त्यो ताला लगा जसरी लगाएको छ, यो चाहिँ यसरी लगाएको चाहिँ एकदम राम्रो मानिन्छ, किनकि उनीहरूको यो जुन पलदेखि चाहिँ नि हावा छिर्छ र उनीहरूलाई एकदमै त्यहाँदेखि चाहिँ नि भेन्टिलेसन मिल्छ र बच्चा मर्दैन। र हामीलाई त्यहाँदेखि चाहिँ त्यस्तो लगाएपछि चाहिँ नि हामीलाई पनि सजिलो हुन्छ कि त्यो बाटो चाहिँ नि मह भोलि पर्सि मह गऱ्यो भने चाहिँ निकाल्नलाई सर्लक्कै सर्लक्कै भन्दा चाहिँ त्यो ससानो निकाल्न चाहिँ सजिलो हुन्छ। त्यही भएर मैले त्यसरी गरिदिएको। र अर्कोपट्टिबाट पनि म खोलेर हेर्छु। यो चाहिँ अलिकति भोलि पर्सि म खुकुरी हुँदाखेरि चाहिँ टाल पनि मिलाउँछु। अहिलेलाई चाहिँ यति नै। अर्कोतिर पनि म खोलेर हेर्नेछु। मेरो मौरी चाहिँ नि धेरै थियो र मैले घार विभाजन गरेको पनि तपाईँहरूलाई देखाएँ। यता चाहिँ अलिक गाह्रो गाह्रो रहेछ, उता चाहिँ घामले अलिक सर्लक्कै भयो, यता चाहिँ अलिक गाह्रो रहेछ, तर केही छैन। म तपाईँहरूलाई देखाउने नै छु। म कताबाट यो टाल अलिक फेरेको जस्तो लाग्यो, यताको उता यताको उताको यता चाहिँ भएको जस्तो लाग्यो। यो यता पनि यो कमिलर चाहिँ यता पनि भारी बोक्दै रहेछ, यो मारिदिन्छ यिनीहरूलाई चाहिँ। अब यता चाहिँ कतिको गरिएछ म देखाउन गइरहेको छु। यता चाहिँ गरेको गरेन। मौरी चाहिँ हेर्नु टनक्कै छ, मौरी चाहिँ एकदम राम्रो छ। अहिले रिसायो भने टोक्छ पनि होला। ल यता पनि लगाएको रहेछ, यता दुई चाकै लागेछ। ल ल हेर्नु है, यो नयाँ चाका र पुरानो जम्मा 5 चाका लगाइसकेछ र पुरै अन्डा पुरापुरी छ, लार्भा चाहिँ छैन। तपाईँहरूलाई क्यामेरामा चाहिँ देखेन होला, तर मैले चाहिँ प्रत्यक्ष चाहिँ देखिरहेको छु। यता एक चाका हो भने अर्को चाका यो हो र त्यो मैले पुरानो दिएको चाहिँ भित्र छ। जम्मा 5 चाका गरिसकेछ। यो चाहिँ जम्मा जम्मा 15-20 चाकाको हो यो डुड चाहिँ नि। तपाईँहरूलाई यो डुडबाट चाहिँ तपाईँहरूलाई के फाइदा हुन्छ भने नि, यो यसबाट चाहिँ नि मौरीहरूलाई बस्न एकदमै रुचाउँछ। आधुनिक घरमा भन्नु पनि यसमा बढी रुचाउन मनपर्छ। र यसबाट चाहिँ नि तपाईँहरूले फ्री कुनै यो अलिकति यो खोल्ने काट्ने खोल्ने मात्र हो, मेहनत अनि कस्ट लाग्दैन। मौरी आएपछि आफै मह गर्छ। अब फ्री कस्टमा पनि मौरी यसरी मजाले पाल्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई यो भिडियोबाट पनि देखाउन लागिरहेको छु। यो मौरी पालन चाहिँ नि मह खान यसकोबाट चाहिँ धेरै धेरै फाइदा हुन्छ। त्यही भएर मौरी पाल्न भनेको चाहिँ एकदम राम्रो हो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिँदै गर्नुहोला। यो मैले मौरी पालेको चाहिँ नि धेरै भइसक्यो, तर पनि त्यति खास कुनैले मह गर्छ कुनैले मह चाहिँ गर्दैन। र यसमा पनि के भएर मिलेन, यो बढ्दैछ कि क्या हो यो। अहिले यसमा चाहिँ मिल्यो। ल अब यति नै हो। अब टालटुल गरेर म पनि जान्छु। यो चाहिँ यो मेरो जङ्गल जङ्गल एरियामा छ है। यो मौरी पालेको चाहिँ यो मूल साम्फ्रोले पनि यो चाहिँ खोल्न सक्छ, तर पनि मूल साम्फ्रोको लागि चाहिँ नि म अर्को भिडियोमा यहाँ यस्तो ठाउँमा पनि मूल साम्फ्रोले किन एट्याक गरेन भन्ने कुरा चाहिँ अर्को भिडियो म देखाउने छु। त्यतिन्जेलको लाई पनि तपाईँहरूकोबाट बिदा हुन चाहन्छु। र यो जुन यो घरको अर्को घर चाहिँ छ, यहाँको जुन पुरानो डुडबाट चाहिँ नि यो चाहिँ नयाँ डुडमा सिफ्ट गरेको यो सक्सेस भयो भने अर्को चाहिँ के भयो भन्ने तपाईँहरूको कौतूहलता होला, त्यो पनि म देखाउने छु। त्यो चाहिँ नि यहाँबाट लगभग लगभग यहाँबाट चाहिँ मेरो अनुमानमा 100 भन्दा अलिकति बढी 300-300 मिटर जति होला माथि राखेको छु। त्यो लानुको कारण चाहिँ नि म आधुनिक घरमा पनि त्यसै गर्छु। त्यो लानुको कारण चाहिँ नि यो मौरी चाहिँ जुन हामीले घर विभाजन गरिन्छ र त्यो नजिक नजिक सार्दा चाहिँ एक दुई दिन चाहिँ नि यताउता यताउता गर्छ र त्यतिखेरै अरू मौरी जान लागेको छ भने चाहिँ झगडा गरेर जाँदो पनि रहेछ। मैले पहिला निरीक्षण गरेर त्यस्तो भयो। अरू जस्तो हामी थोरै पोरै मौरी पाल्ने ती रुङ्न सकिँदैन है। अनि झगडा गरेर सबै गयो, दुई त्यो घार विभाजन गरेको पनि अरू पनि गयो। त्यही भएर मैले चाहिँ नि डाइरेक्ट यहाँ छ भने 200-300 मिटर अर्को सार्छु र त्यहाँको चाहिँ नि एकदमै सक्सेस, दुइटै सक्सेस हुन्छ र झगडा पनि गर्दैन, यहाँको त्यहाँ जान पनि ऊ हुँदैन। त्यही भएर एकदम सक्सेस भयो। त्यस्तै सक्सेस भएर त्यस्तै त्यस्तै गरेको छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो मौरी पालन सम्बन्धीको भिडियोहरू कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला। हस् त, तपाईँहरूको दिन सधैँ शुभ रहोस्, राम्रो होस्। आजलाई बाई बाई, अर्को भिडियोमा भेट्ने बाचासहित हामी बिदा हुन्छौँ। जय मौरी।